हेलो, गुड मर्निङ एभ्रिबडी, म हुँ प्रताप, तपाईँ हेर्दै हुनुहुन्छ डायनो माइक्रोमे स्टडी। तपाईँलाई यो च्यानलमा स्वागत छ। म आज सिकाउन गइरहेको छु भागको पार्ट सेकेन्ड। हेर्नु यहाँ, अब स्टार्टिङदेखि सिकाइरहेको छु भाग गर्ने कसरी। यहाँ सबभन्दा पहिलो प्रब्लम नम्बर फर्स्टमा हेर्नु, यहाँ प्रब्लम नम्बर फर्स्टमा हेर्नु, यहाँ 4ले भाग गर्नु छ। अब 4ले भाग गर्नु छ। यहाँ हेर्नु, सबभन्दा पहिला भाग गर्नुभन्दा पहिला यहाँ हेर्नु, सबभन्दा फर्स्ट नम्बरमा हेर्नु, फर्स्ट नम्बर यो 4 भन्दा कम छ कि बढी छ। अब हेर्नु, 4 भन्दा कम छ भने भाग लाग्दैन। अब 4 भन्दा कम छ भने भाग लागेन भने अब सेकेन्ड नम्बर त्यसमा थप्नु। अब सेकेन्ड नम्बर, अब दुवै नम्बरलाई मिलाउनु। अब दुवै नम्बरलाई मिलाउँदा कति आयो? 12 भयो, मतलब 12 आउँछ। अब 4ले त 12मा भाग लाग्छ, 4 तिया 12 आउँछ। कति हुन्छ? 4 तिया 12 आउँछ। अब यो क्यान्सल भयो। अब यहाँ हेर्नु, सबभन्दा पहिला अब हेर्नु यहाँ, अब यहाँसम्म क्यान्सल भएछ। अब माथिको कुन सङ्ख्या उतार्नुपर्छ? अब 1 उतार्नुपर्छ। अब 1 लेख्नु यहाँ। अब 1 लेख्दा हेर्नु यहाँ, माथिको यदि सङ्ख्या तल उत्रियो हैन, माथिको सङ्ख्या तल लेख्दा यदि भाग लागेन, भाग लाग्छ? भाग लागेन, किनभने कम छ। अब भाग लागेन भने यहाँ एउटा 0 थप्नुपर्छ। हेर्नु फेरि एकचोटि, माथिको कुनै सङ्ख्या तल उत्रियो भने भाग लागेन भने यहाँ एउटा 0 थप्नुपर्छ। कतिवटा? एउटा 0 थप्नुपर्छ। अब भाग लागेन, एउटा 0 थपिदिए। हेर्नु यहाँ, भाग लागेन, एउटा 0 थपिदिए, भाग लागेन, एउटा 0 थपिदिए। अब अगाडि हेर्नु, अर्को सङ्ख्या कुन छ? 6 छ। अब 6 उतारिदिनु। अब यहाँ भाग लाग्छ, भाग लाग्छ, 4 चौका 16 आउँछ। अब यो पनि क्यान्सल, यो पनि क्यान्सल। अब हेर्नु यहाँ, अब कति बाँकी बस्यो? यो 2। अब 2 उतार्नु। अब 2 उतार्दाखेरि भाग लाग्दैन। अब 4ले त भाग लाग्दैन नि, 4ले भाग लाग्दैन भने फेरि यहाँ एउटा 0। अब यहाँ एउटा भाग लागेन, एउटा 0 दिए। अब कुन सङ्ख्या उतार्ने? 0 उतार्ने। अब 0 उतारेपछि लाग्छ भाग, 4 पञ्चे 20 हुन्छ। अब यो पनि क्यान्सल, यो पनि क्यान्सल। अब कति उत्रियो यहाँ? फेरि 2 उत्रियो, भाग लाग्दैन, फेरि यहाँ 0 उतार्नु। 0 उतारिदिए, भाग लागेन, 0 उतारे। अब फेरि कति उतार्नुपर्छ? 4 उतार्नुपर्छ। अब 4 6 24 आउँछ। अब घटाइदिनु। अब हेर्नु यहाँ, अब यो क्यान्सल भयो। अब त कुनै सङ्ख्या छैन। यसको मतलब यो सङ्ख्याबाट 4लाई हेर्नु, यो सङ्ख्याबाट 4लाई कम्प्लिट कतिचोटि घटाउन सकिन्छ त? यतिचोटि, मतलब यति गुणा, मतलब यति पटक, यति पटक यो सङ्ख्याबाट 4 घटाउन सकिन्छ, कम्प्लिट घटाउन सकिन्छ, किनभने यहाँ शेष आएन। अब हेर्नु, मैले अगाडि के भनेको थिएँ? भाग भनेको मल्टिपल घटाओ हो। अब हेर्नु त, सब हरेक चोटिमा घटाउ गरेको छु, यहाँ घटाउ, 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 मतलब हेर्नु घटाएछु नि, मतलब यो सङ्ख्याबाट 4लाई कम्प्लिटली कतिचोटि घटाउन सकिन्छ त? यतिचोटि घटाउन सकिन्छ। अब शेष आएन, मतलब भनेको कम्प्लिट यतिचोटि घटाउन सकिन्छ। यति कुरा बुझ्नुभयो? अब अगाडि हेर्नु, अब यो यसमा हेर्नु, अब यसमा फर्स्टमा 1 हेर्नु, भाग लाग्दैन, फेरि अर्को सङ्ख्या थप्नु, 15 आयो, 15मा त भाग लाग्छ, 5 तिया 15 आयो। अब घटाउनु, यहाँ क्यान्सल भयो, फेरि कति उतार्नु? 0। अब हेर्नु साथीहरू, सबभन्दा पहिला ध्यान दिनु यहाँ, अब 0 छ भने यहाँ त मतलब 3, 3लाई 3, मतलब 3, अब 0मा 0, अब 3लाई 0मा मल्टिप्लाई गर्दा 0 आउँछ, त्यसैले यहाँ 0 थप्नु, यहाँ 0 थप्नु, अनि यो क्यान्सल भयो। अब कति उतार्नु? 1। अब यहाँ कति उतार्नु? 1 उतार्नु। अब यहाँ 1 उतार्दा भाग लागेन, भाग लाग्दैन किनभने कम छ, कम छ भने भाग लाग्दैन। हेर्नु यहाँ, बढीमा भाग लाग्छ, बराबरमा भाग लाग्छ, तर कममा भाग लाग्दैन। कि भाग लाग्नुको मतलब घटाउनु भयो नि, भाग लाग्नुको मतलब घटाउनु भयो। यहाँ यो एक माथिबाट 1 उत्रियो, उत्रिने सङ्ख्या 1 छ। अब 1बाट 3 घटाउन सकिँदैन। अब 3 घटाउन सकिँदैन भन्नुको अर्थ भयो कि भाग लाग्दैन। भाग लाग्दैन भने यहाँ एउटा 0 थप्नुपर्छ। अब एउटा 0 थपिदिए। अब माथि त्यसको राइट ह्यान्ड साइडमा कुन सङ्ख्या छ? 18 छ, 8 छ, 8। अब 8 उतारिदिए। अब 3 कानको कतिचोटि पर्दा 18 हुन्छ? 6 चोटि। अब यो 18 घटाइदिए, यो क्यान्सल भयो। अब कति बाँकी बस्यो? 2।
अब हेर्नु साथीहरू, फेरि अब 2बाट 3 घटाउन सकिँदैन, 2बाट 3 घटाउन सकिँदैन। यसको अर्थ भयो 2मा 3ले भाग लाग्दैन। अब भाग लाग्दैन त 0। अब हेर्नु यहाँ माथिबाट उत्रिने सङ्ख्यामा घटाउन सकिँदैन अथवा भाग लाग्दैन, घटाउन सकिँदैन अथवा भाग लाग्दैन भने यहाँ एउटा 0 थप्ने। अब कुन सङ्ख्या बाँकी छ? 1 बाँकी छ। अब 1 बाँकी छ। अब 1 बाँकी छ भने यहाँ अब लाग्छ 3 7 21 आउँछ। अब यो क्यान्सल भयो। अब हेर्नु, अब कुनै सङ्ख्या बाँकी छ, कुनै सङ्ख्या बाँकी छैन। अब यसको मतलब भयो कि यो सङ्ख्याबाट कम्प्लिटली 3लाई कतिचोटि, कति पटक घटाउन सकिन्छ त? यति पटक घटाउन सकिन्छ। अब यति पटक घटाउन सकिन्छ। अब हेर्नु यहाँ, यसमा पनि हामीहरू के गर्यौँ? भाग, भाग अधिक होइन, भाग होइन, घटाओ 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 घटाओ। त यसबाट पनि साबित हुन्छ कि भाग भनेको अरू केही होइन, मल्टिपल घटाओ हो। सङ्ख्याको मल्टिपल घटाउलाई नै के भनिन्छ? भाग भनिन्छ। अब यहाँ हेर्नु, सबभन्दा पहिला यहाँ, अब यहाँ 2 छ, यहाँ 3 छ। अब बढी छ भने घटाउन सकिन्छ, घटाउन सकिन्छ। यसको अर्थ भयो भाग लाग्छ। त कतिचोटि लाग्छ? एकचोटि। अब हेर्नु यहाँ 2 1 जा 2 भयो, 2 2 जा 4 भयो, मतलब दुईचोटिमा 4 हुन्छ, एकचोटिमा 2 हुन्छ। त दुईचोटिमा घट्दैन, मतलब दुईलाई 3बाट एकचोटि मात्र कम्प्लिटली घटाउन सकिन्छ। दुईचोटि घटाउनको लागि 4 हुनुपर्छ, तर यहाँ कति छ? 3 छ। अब 3बाट त 2लाई कम्प्लिटली घटाउन एकचोटि मात्र घट्छ, त एकचोटि, त्यसैले 2 एकान 2 भयो। अब 2 घटाउनु कति आयो? 1 आयो। अब हेर्नु साथीहरू, अब यहाँ 1 आयो, यो 1 वेन त रिमाइन्डर आयो, कति आयो? रिमाइन्डर। अब यो रिमाइन्डरलाई, अब हेर्नु यहाँ, यो रिमाइन्डरलाई मलाई काट्नु पर्यो कम्प्लिटली, हैन? अब कम्प्लिटली काट्नु पर्यो त यहाँ एउटा डेसिमल दिनु, के दिनु यहाँ? हेर्नु यहाँ, अब रिमाइन्डरलाई कम्प्लिट काट्नको लागि यहाँ डेसिमल दिनुपर्छ। यहाँ पनि कुनै पनि सङ्ख्या छैन, कुनै सङ्ख्या छैन भने यहाँ डेसिमल दिनु। डेसिमल दिने बित्तिकै एउटा 0 यहाँ डेसिमल माथि, हेर्नु यहाँ, यहाँ एउटा डेसिमल दिने बित्तिकै यहाँ एउटा 0। अब एउटा 0 दिए, अब भाग लाग्छ, कतिचोटि लाग्छ? 5 चोटि लाग्छ। 5 चोटि भाग लाग्नुको अर्थ भयो यसबाट 2लाई 5 चोटि कम्प्लिटली घटाउन सकिन्छ। 2लाई कति पटक घटाउन सकिन्छ? 5 पटक। त्यसैले 2 पञ्चे 10 भयो। अब 10 घटाइदियो, यो क्यान्सल भयो, एन्सर आयो कति? 1.5। एन्सर कति आयो? 1.5। यसको मतलब भयो कि यो दुई तिन, यो तीनबाट 2लाई कति पटक घटाउन सकिन्छ त? 1.5 पटक, मतलब भनेको 1.5 पटक 3बाट 2लाई घटाउन सकिन्छ। अब अगाडि हेर्नु, अब हेर्नु साथीहरू, अब यस्तो आयो भने अब हेर्नु त्यहाँ, यहाँ फर्स्टैमा कम छ। अब फर्स्टैमा कम छ भने घटाउने त सवालै आउँदैन। अब घटाउने सवाल आउँदैन भने यहाँ 0 पोइन्ट दिने। 0 पोइन्ट दिएपछि हेर्नु यहाँ पोइन्ट दिने बित्तिकै यहाँ एउटा 0। अब त घट्छ नि, पोइन्ट दिने बित्तिकै यहाँ के आयो? 0 आयो। अब 0 आएपछि यहाँ 5 पटक घटाउन सकिन्छ, त्यसैले 5, 2 पञ्चे 10 भयो। अब यो भयो क्यान्सल। अगाडि हेर्नु, जस्तै यहाँ अर्को के छ, यहाँ अर्को मान्ल्यौ म कति, 7 मान्ल्यौ, 7। अब हेर्नु यहाँ, अब यो 7 छ, यसको मतलब भाग लाग्छ। भाग लाग्नुको अर्थ भयो कि यो सङ्ख्याबाट 2 घटाउन सकिन्छ। अब घटाउन सकिन्छ त मतलब कति पटक घटाउन सकिन्छ कम्प्लिट। अब हेर्नु, 2 कान 2, 2 दुना 4, 2 तिया 6, 2 चौका 8, मतलब 4 चोटि घटाउन सकिँदैन, 4 चोटिमा 8 हुनुपर्छ, तर यहाँ 8 छैन, यहाँ कति छ? 7 छ। अब 2 तिया 6 भयो, यसको मतलब 3 पटक, 3 पटक 2लाई कम्प्लिटली घटाउन सकिन्छ। त्यसैले यहाँ हामी 2 तिया 6 लेख्छौँ। 2 तिया कति लेख्छौँ? 6, अनि घटाएर 1 आउँछ। अब 1 आयो, यहाँ कुनै सङ्ख्या छैन, अब रिमाइन्डर 1 आयो। अब 1बाट कम्प्लिटली घटाउन सकिँदैन, त्यसैले यहाँ के दिन्छौँ? डिसमल। कति दिन्छौँ हामी? डिसमल दिन्छौँ। अब डिसमल दिएपछि यहाँ एउटा 0। अब 10बाट कम्प्लिट त 2लाई कतिचोटि घटाउन सकिन्छ? 5 चोटि। त्यसैले हामी यहाँ कति लेख्छौँ? 5। अनि 10 घटायो, घटाएपछि यो क्यान्सल भयो। यसको मतलब भयो कि 7बाट, कतिबाट? 7बाट 2लाई कम्प्लिटली कतिचोटि घटाउन सकिन्छ, कति पटक घटाउन सकिन्छ त 3.5 पटक 2लाई 7बाट घटाउन सकिन्छ। यसको मतलब यो हुन्छ। अगाडि हेर्नु, अब हेर्नु साथीहरू, अब यस्तो दिएको हुन्छ भने के गर्ने? अब यो पनि अति अगाडिको जस्तै हो। अब हेर्नु यहाँ फर्स्टमा 4 छ। अब फर्स्टमा 4 छ भने कतिचोटि घटाउन सकिन्छ? एकचोटि। अब एकचोटि घटाउनु छ भने चाहिँ 1 भयो, यहाँ घटाएर यो क्यान्सल भयो। 0 आयो भने चारलाई कति पटक घटाउँदा 0 हुन्छ? मतलब कति पटक घटाउँदा 0 हुन्छ त 0 पटक घटाउँदा 0 हुन्छ। त्यसैले हामी यहाँ 0 दियो अनि यो 0बाट 0 गयो, क्यान्सल भयो। अब 1, अब हे माथि आउने सङ्ख्या कम छ, कम छ भन्नुको अर्थ भयो घटाउन सकिँदैन। घटाउन सकिँदैन भने यहाँ के दिने? 0। हेर्नु साथीहरू, यहाँ माथिबाट जुन सङ्ख्या तल आउँछ नि, यदि त्यो उत्रिने सङ्ख्या माथिबाट तल आउने सङ्ख्याबाट यो सङ्ख्या घटाउन सकिँदैन, घटाउन सकिँदैन यसको मतलब भयो कि भाग लाग्दैन। भाग लाग्दैन यसको मतलब के भयो? यो कम छ। भाग लाग्दैन यसको मतलब कम छ। बढी हुन्थ्यो भने घटाउन सकिन्थ्यो नि। घटाउन सकिन्छ भने यहाँ 0 थप्नु पर्दैन, तर यहाँ 1 छ, 1बाट 4 त घटाउन सकिँदैन, त्यसैले यहाँ हामी के दिन्छौँ? यहाँ 0। अब यहाँ 16 6 उत्रियो यहाँ। अब 16बाट त 4 घटाउन सकिन्छ, कतिचोटि त 4 चोटि, मतलब 4 चौका 16 आउँछ नि, त 4 चौका 16 भयो। अब घट्यो, पुरै पुरै कम्प्लिटली घट्यो। अब माथिबाट के उत्रियो? 2 उत्रियो। अब उत्रिने सङ्ख्या, अब हेर्नु उत्रिने सङ्ख्याबाट यो 4 घटाउन सकिँदैन, त्यसैले हामी यहाँ के दिन्छौँ? 0 दिन्छौँ। अब 0 दिएपछि हामी यहाँ यो साइडमा कुन सङ्ख्या छ? 0 छ। अब 0 उतार्नु। अब 20 भयो, यहाँ 20बाट 4 त घटाउन सकिन्छ, कतिचोटि? 5 चोटि। अब त यसको मतलब है 4 पञ्च 20 आउँछ, 4 पञ्च 20, यो क्यान्सल भयो। अब कति उत्रियो? 2 उत्रियो। अब हेर्नु उत्रिने सङ्ख्याबाट यो 4 घटाउन सकिँदैन, घटाउन सकिँदैन यसको मतलब के भयो कि भाग लाग्दैन। भाग लाग्दैन भए यहाँ के दिने? 0। अब फेरि माथिबाट तल उतार्नु। अब त यहाँ भाग लाग्छ नि। अब भाग लाग्नुको अर्थ भयो त्योबाट घटाउन सकिन्छ। अब घटाउन सकिन्छ भने यहाँ 0 उतार्नु पर्दैन। अब कतिपल्ट घटाउन सकिन्छ त्यो उतार्नु पर्छ यहाँ। त 4 छके 24, मतलब 6 चोटि घटाउन सकिन्छ। अब यो पुरै क्यान्सल भयो, हाम्रो एन्सर यति आयो। यसको अर्थ भयो कि यो सङ्ख्याबाट यो 4लाई कति पटक घटाउन सकिन्छ? यति पटक घटाउन सकिन्छ। यसको अर्थ यो भयो। सो आजको लागि यति साथीहरू। अब यो च्यानलमा फर्स्टचोटि आउनु भएको छ भने तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला, सेयर गर्नुहोला। अब जुन कुरा तपाईँले समझमा आएन भने त्यो कमेन्टद्वारा तपाईँ लेख्नुहोला। अनि अगाडि तपाईँलाई के कस्तो भिडियो चाहियो म बनाउँदै रहन्छु। तपाईँलाई एकचोटि भन्नु मलाई तपाईँको समस्या के हो, तपाईँ आफ्नो समस्यालाई मलाई भन्नु, म तपाईँको समस्यालाई समाधान गर्छु। अब भाग हेर्नु, अब यो भाग हेर्नु, यो टपिक हेर्नुभन्दा पहिला यसको पार्ट 1 हेर्नुहोला, त्यसमा एकदमै राम्ररी यसको डेफिनेसन सम्झाएको छु म। अब यति हेर्नुको लागि तपाईँलाई धन्यवाद।